तपाईँले व्यापार गर्नु भएको छ, तपाईँले ब्याङ्कमा इन्भेस्टमेन्ट गर्न पाउनु हुँदैन भने चाहिँ कुनै कानुनले रोक्न पाइँदैन, क्लियरली पाइँदैन। अहिले
सरकारले चाह्यो भने त कानुनै संशोधन नै गर्ने भयो नि, संविधानै संशोधन गर्ने भयो नि, दुई तिहाई छ।
होइन, त्यो संविधान संशोधन गर्नु पर्यो। होइन, संविधान तपाईँले कुनै अधिकारको कुण्ठित गरेर, संविधानले फेरि कस्तो रमाइलो छ भने संविधानले पुरानो दिएको अधिकारलाई कुण्ठित गर्न पाइँदैन। तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक र तपाईँको जुन पोलिटिकल राइटलाई म कर्टेल गर्छु भन्यो भने त त्यो त तपाईँले त त्यो ह्युमन राइटको कुरा हो भने तपाईँले हामी कहाँ करिब करिब 32 किसिमको त यो के अरे अधिकार छ नि हाम्रो, के यो के भन्छ त्यसलाई ह्युमन राइटको कुराहरू विभिन्न किसिमको राइटहरू दिएको छ होइन संविधानले हामीलाई।
ए निरङ्कुश भयो। यहाँको विचारमा सेपरेट गर्नु पर्दैन।
होइन, म बताउँदैछु कस्तो गर्नुपर्छ भने अहिलेको बाफिया जुन संसदमा विचाराधीन छ, अघिल्लो सरकारले पेस गरेको सायद त्यही नै पेस अहिले निष्क्रिय छ, त्यो पेस हुन्छ होला। त्यो पेस हुँदाखेरि करिब करिब 19 किसिमको चाहिँ रिलेटेड पार्टी व्याख्या गरिएको छ। रिलेटेड पार्टी व्याख्या गरेपछि त्यो दफा 2 मा तपाईँले पढ्नुपर्छ, दफा 52 र दफा 18, दफा 52 क पढ्नुपर्ने हुन्छ। त्यसले कस्तो देखाउँछ भने तपाईँले ब्याङ्कमा कसैले लगानी गरेको छ भने उसले कर्जा लिन नपाउने उसलाई चाहिँ रोक गराइएको छ। मेरो चाहिँ भनाइ के भने तिमीले लगानी गर्न देऊ, कन्ट्रोल मेकानिजम हामीलाई चाहियो के भने त्यो व्यक्तिले ब्याङ्कभित्र कन्ट्रोल गर्न नसकोस्। ब्याङ्कमा चाहिँ कन्ट्रोल यदि कन्ट्रोल गर्छ भने त्यो कन्ट्रोल मेकानिजम हटाइदिनु पर्यो। त्यहाँ हामीलाई खालि भोटिङ राइटको कुराहरू हटाउनु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। जस्तो कसैले 30% लगानी गरेको छ उसको भोटिङ राइट 10% मात्रै हुन्छ भन्नु पर्यो। त्यहाँ बोर्डलाई चाहिँ नि तपाईँले प्रोफेसनल बोर्ड बनाउनु पर्यो, बोर्डमा एक्जिक्युटिभ र नन एक्जिक्युटिभ बोर्ड्स बनाउनु पर्यो। हामीले सुधार त अपरेसनमा कुरा भने हाम्रो लगानीमा समस्या हो कि अपरेसनमा समस्या हो? पहिला आइडेन्टिफाई, यो कानुनमा के देखेको छु भने लगानीमा समस्या देखिएको छ।
ए
लगानीमा समस्या होइन नि, हाम्रो समस्या त कुनै पनि कानुन चाहिँ आफैमा खराब हुँदैन, कानुन इम्प्लिमेन्ट गर्ने कुरा मात्रै खराबी आउन सक्छ नि। त्यही कारण हामीले के हेर्नु पर्यो भने तपाईँको त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजम छुटाउनु पर्यो, होइन कि तपाईँ अधिकारै खोज्ने, अधिकार चाहिँ खोज्न पाइँदैन। किन मलाई सबैको अधिकार दिनुपर्छ, जसले जहाँसुकै लगानी गर, you are free to do. But सरकारले के हेरेको छ, तिमीले अननेसेसरी पावर कन्सन्ट्रेसन गर्न पाउँदैनौ। तिम्रो चाहिने के भने यो हाम्रो भन्छौँ नि तपाईँले कन्सन्ट्रेसन अफ पावर चाहिने हामी के गर्छौँ, इकोनोमिक पावर पनि
तर हाम्रो अभ्यास गलत भएर यो कुरा आएको त हो नि, यो सोच आयो।
अभ्यास चाहिँ के भने तपाईँले कर्पोरेट गभर्नेन्सको कुरा हो। फेरि ब्याङ्किङ सेक्टर भने सेन्ट्रल ब्याङ्कको सूक्ष्म निगरानीमा राखेको छ कि सेन्ट्रल ब्याङ्क विक छ भन्नु पऱ्यो। मैले त मेरो सेन्ट्रल ब्याङ्कले फङ्सन गर्न सकेन, मैले त्यही भएर कानुन सुधार गर्न खोजेको हो। वा मेरो सेन्ट्रल ब्याङ्क लायक छ, त्यसले चाहिँ अनुगमन राम्रोसँग गरिरहेछ र मेरो कर्पोरेट गभर्नेन्स राम्रो छ, सुधार गर्नु पर्दैन भन्ने हो। हामी कुन ठाउँमा छौँ त? मैले एक्सट्रिमली हेर्दाखेरि जुन कानुन बनेको छ त्यसमा के देखिन्छ भने हामीले कसैले कसैलाई ट्रस्ट गरेको छैनौँ। न सेन्ट्रल ब्याङ्क ट्रस्ट गऱ्यौँ, न पब्लिक सेक्टर ट्रस्ट गऱ्यौँ, न इन्भेस्टर ट्रस्ट गऱ्यौँ, न ब्याङ्कर ट्रस्ट गऱ्यौँ। हामीले कानुनले यसो बनाउनलाई सबैलाई चाहिँ ब्लक गर्ने, बाटो बन्द गर्दै जाने, वान वे बनाउने जस्तो गर्न खोज्यौँ। त्यो होइन। हामीले के गर्नु पर्यो भने सेन्ट्रल ब्याङ्कको अनुगमनलाई बढाउनु पर्यो। सेन्ट्रल ब्याङ्कलाई अधिकार जुन दिएको छ त्यसले चाहिँ उसले चाहिँ आफ्नो कारवाही गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो, उसको अनुगमनलाई अझ सुदृढ गराउनु पर्यो। तपाईँले रेगुलेट गर्ने कि कन्ट्रोल गर्ने? फेरि तपाईँ कन्ट्रोल मेकानिजममा जानुभयो भने त हामी फेरि
ओभर कन्ट्रोल भयो भने पनि फेरि इकोनोमी ब्लकेड हुन्छ।
कन्ट्रोल त आउनै हुँदैन। फ्री इकोनोमीमा कन्ट्रोल गर्ने हामीले के हुन्छ भने इकोनोमीलाई फ्री छोडिदिनुपर्छ, तर के त्यहाँ सुपरभिजन राम्रो हुनु पर्यो, अनुगमन राम्रो। यदि हो सिभिल अफेन्सहरू गरेको छ भने त्यो लायबिलिटिज पनि राखिदिनु पर्यो होइन, पनिसमेन्टको कुराहरू गरिदिनु पर्यो। जस्तो भनौँ न ब्याङ्किङ सेक्टरमा समस्या भएको भए हामीले हेरौँ न अहिले नेपाल ब्याङ्क सुरु भएदेखि अहिलेसम्म हेर्दा करिब करिब 80-90 वर्षभन्दा बढी भइसक्यो होइन।